भाष्यकार रामानुज स्वामीजी महाराजको, सम्पूर्ण भक्त मण्डलीको, श्री लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। अखिल कोटि ब्रह्माण्डाधिनायक अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु भगवान सर्वेश्वरको निर्हेतुक कृपाबाट यो मानव जीवन प्राप्त हुन्छ। वैकुण्ठोत्सवका जो प्रधान आचार्य हुनुहुन्छ स्वामीजी श्री देवघाट लक्ष्मीनारायण मन्दिरका मठाधीश श्री श्रीधराचार्य स्वामीजी महाराज, उहाँले बताउँदै हुनुहुन्थ्यो र हाम्रो समीपमा अत्यन्त प्रखर विद्वान डाक्टर श्री चक्रपाणी आचार्य स्वामीजी महाराज र हामी सबैका गुरुदेव श्रीनिवासाचार्य स्वामीजी महाराज र श्री वेद विद्याश्रम गैनाकोटका स्वामीजी श्री श्याम कृष्णाचार्य स्वामीजी महाराज, सम्पूर्ण आचार्यगण, उपस्थित हुनुभएका सम्पूर्ण भक्त भागवतजनहरू र यस क्षेत्रमा जो भगवान चाहिँ भक्त र भागवतको बिचमा, वैकुण्ठमा पनि भगवान भक्त र भागवतहरूकै बिचमा रहनुहुन्छ अरे। भक्तैर भागवतै सह भनिएको छ, त्यस्तै भक्त भागवतको बिचमा वैकुण्ठनाथ भगवान विराजमान हुनुहुन्छ। उता अलि तल के वेङ्कटेश भगवान हुनुहुन्छ होइन, उता हरिकीर्तनमा त वरिपरि यो सर्वत्र अत्यन्त मङ्गलमय यो क्षेत्रमा यो भक्त भागवतहरूको बिचमा भएको मन्दिरको अर्कै छुट्टै महत्त्व भनौँ, त्यो सुगन्ध अर्कै हुन्छ र यो मलजल भएको ठाउँ हुन्छ। त्यस्तै आध्यात्मिक रूपमा अघि नै स्वामीजीले भन्नुभयो, धार्मिक क्षेत्रमा तथा आध्यात्मिक क्षेत्रमा चाहिँ अत्यन्त सबल रूपमा यसमा मलजल गर्नुहुने चाहिँ यस परिवार जो कर्ता परिवारहरू हुनुहुन्छ र जसको वैकुण्ठ यात्रोत्सव भइरहेको छ, यो भव्य समायोजन गर्नुभएको छ, यहाँहरू सबैलाई नमन गर्दै भगवानको केही चर्चा परिचर्चा हामी गर्दैछौँ। त दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुरः, श्रीमद् भागवतमा आउँदछ। यो मानव जीवन अत्यन्त दुर्लभ छ, अत्यन्त क्षणभङ्गुर पनि छ। फेरि क्षणभङ्गुर भने क्षणभरमा नै त्यो विनाश हुने खालको पनि छ। कति बेला कति बेला यो कच्चा जस्तो सिसाको भाँडो जस्तो कति बेला प्याट्ट फुट्ने हो थाहा छैन। त्यस्तै हाम्रो मृत्यु कति बेला हुन्छ भन्ने हामीहरूलाई निश्चित छैन। त्यो अत्यन्त क्षणिक भएको यो नाशवान शरीर हाम्रो आचार्यहरूले त्यस भएर यहाँ आज षटकोप स्वामीजीको केही ग्रन्थ अध्ययन गर्ने, अनुभव गर्ने केही चर्चा समय मिलेको थियो थोरै। त षटकोप स्वामीजी भन्नुहुन्छ विद्युत स्थिति शून्यानि शरीराणि, सहस्रगीतिमा यो बिजुलीको चमक जति पनि भने बिजुलीको त्यो चम्क्याइ हुन्छ नि, के भनौँ, त्यो झिलिक्क गर्ने जो चम्कनीपन, त्यति बेला जति पनि हाम्रो आयु छैन अरे। किन भन्दा ब्रह्माजीको भगवानको दृष्टिमा त हाम्रो आयु, मनुष्यको आयु कति त भन्दा त्यति नै हो, त्यो बिजुली चम्के जति नै हो। त्यस भएको हुनाले आफ्नो सत्कर्ममा, आफ्नो पुण्य कर्ममा, आफ्नो आत्म उद्धार कर्ममा तिमीहरू लागिहाल हे जीवात्मा, ढिलो नगर, यो बिजुली जति पनि हाम्रो आयु छैन भनेर यसरी चाहिँ एकदम जगाउनु भएको छ श्री षडगोप स्वामीजी महाराजले। त्यस भएर त्यो दुर्लभ हो मानुषो देहो देहिनाम क्षणभङ्गुर, अत्यन्त क्षणभङ्गुर यो शरीर छ, त्यो अत्यन्त दुर्लभ पनि छ होइन। त 84 लाख योनिमा सबै दुःख कष्ट पायो भनेर सबै अनुभव गरेर अन्तिममा चाहिँ भगवान्ले त्यो सबै अनुभव गरिसकेपछि बल्ल दिनुहुन्छ, यो मानव शरीर बल्ल पछि प्राप्त हुन्छ क्षणभङ्गुर। त्यसमा पनि अब मानव जीवन त मिल्यो, मानव जीवनमा पनि दुर्लभ मानव जीवनमा फेरि अर्को दुर्लभ कुरा के हो त भन्दा वैकुण्ठ प्रिय दर्शनम, वैकुण्ठका प्यारा भने भगवानका भक्तहरू भागवतहरूको दर्शन पाउनु अति नै त्यो दुर्लभ छ। त्यसैले यस्तो यो अपूर्व मौका पनि परेको छ र आज वैकुण्ठोत्सवको यो दिव्य कार्यक्रमको एउटा बहानाले चाहिँ हामी उपस्थित छौँ। श्रीनारायणको कृपा हुन गई केही नभई कारण, आफूबाट गरिन्छ पुण्य बढिया जान्दै नजानिकन। त्यसमा नौ थपी दस गराई भगवान ती पुण्यवानको पनि नासी बक्सन हुन्छ पाप यिनले भोग्नन् कसोरी भनी। भगवानको दिव्य कृपा भएपछि मात्रै अनि भगवानको नारायणको कृपा भइसकेपछि निर्हेतुक कृपा भनिन्छ। भगवानले कुनै पनि कारण नबनाइकन कृपा गर्नुहुन्छ अरे। त्यसमा चाहिँ हामीले गरेको नजानिकन गरेको जो छ त्यसमा एकमा 9 थपी पनि भन्ने गरिन्छ। र एक छ भनेदेखि त्यसमा 9 गुणा भगवानले थपेर 10 बनाएर अनि भगवानले कृपा गर्ने एउटा बहाना बनाउनुहुन्छ भनेर आउँदछ। त्यसैले हामीले कुनै पनि गरेका त्यस्तो चाहिँ भगवत कृपा, यो ठुलो भगवत कृपा भएर नै हामी यस्तो अध्यात्म मार्गमा हामी लागेका छौँ, यस शरणागति मार्गमा। त्यसमा पनि के बताइएको छ भने यो अत्यन्त उत्तम मार्ग हो, वैष्णव मार्ग। यो शरणागति मार्ग सरल मार्ग, सुगम मार्ग पनि हो। र यहाँहरू सबैले सुन्नुभएको छ,
दिदी।
भूदेवीले जति बेला हेर्नु वराह भगवानले पृथ्वी मातालाई उद्धार गर्दै हुनुहुन्थ्यो, त्यो उद्धार गर्दै हुनुहुन्थ्यो, त्यो उद्धार गर्ने बेलामा त्यति बेला चाहिँ वराह भगवानको चाहिँ यसरी दारामा चाहिँ यसरी पृथ्वी माता हुनुहुन्छ।
चारैतिर नि घुमाऊ है मान्छेहरू नि।
पृथ्वी माता सँगै हुनुभयो, सँगै भएपछि पृथ्वी माताले धेरै धेरै प्रश्नहरू गर्नुभयो वराह पुराणमा। वराह पुराण त्यो प्रसङ्ग छ। त त्यसमा वराह भगवानसँग प्रश्न गर्नुभयो भूदेवीले पृथ्वी माताले, अनि भगवानले उत्तर दिनुभएको छ। पृथ्वी माताले सोध्नुभयो अरे हजुरका भक्तहरू, हे पृथ्वी माता, के अरे हे भगवान, हे वराह, अनि हजुरका भक्तहरू धेरै शरणागति गरे, सबै गरे, तर पछि के हुन्छ त भन्दाखेरि अशक्त अवस्थामा यदि हजुरलाई स्मरण गर्न सकेनन् भने, किनभने अन्तिममा जसलाई स्मरण गर्यो त्यही गति प्राप्त हुन्छ भनिएको छ पुराणहरूमा। त्यसो भएर अन्त्ययामति सा गति, अन्तिममा जसलाई सम्झिन्छ त्यही बनिन्छ। त्यसो भएर अन्तिममा यदि हजुरका भक्तहरूले हजुरलाई स्मरण गर्न सकेनन् भने के गति हुन्छ त हजुरका भक्तहरूको भनेर पृथ्वी माताले सोध्नुभयो भगवानसँग। त्यसबाट त्यति बेला स्थिते मनसि सुस्वस्थे शरीरे सति यो नरः धातु साम्ये स्थिते स्मर्ता विश्वरूपं च मामजं ततस्तं म्रियमाणं तु काष्ठपाषाण सन्निभम् अहं स्मरामि मद्भक्तं नयामि परमां गतिम्। त्यसबाट कस्तो अवस्था हुन्छ त भन्दा, ओहो यो आफ्नो शरीर भगवानले भन्नुहुन्छ कि वराह भगवानले भन्नुहुन्छ, हे पृथ्वी माता चिन्ता गर्नु पर्दैन, जसले बेलैमा शरीर मन स्वस्थ हुँदाखेरि धातु आदि भनौँ न शरीरका विभिन्न यी धातुहरू चाहिँ ठिक ठाउँमा रहँदाखेरि जसले चाहिँ मेरो भक्ति गर्यो, भगवानले भन्नुहुन्छ सुस्वस्थ शरीरे सत्यम धातु साम्य स्थिति स्मर्ता भनेको छ नि, मलाई जसले स्मरण गर्यो त्यति बेला चाहिँ जो ठिक अवस्था तन्दुरुस्त अवस्थामा चाहिँ मेरो बन्यो र मेरो भक्ति गर्यो भनेदेखि स्मर्ता विश्वरूपम च माम अजम, कस्तो भन्दा म कस्तो अजन्मा विश्वरूप मेरो जसले स्मरण गर्यो मेरो भक्ति गर्यो भनेदेखि हो त्यस्तो व्यक्तिको अन्तिम समयमा, अन्तिम समय त जसको पनि गडबड के कस्तो हुन्छ थाहा छैन, कस्तो त भन्दाखेरि ढुङ्गो जस्तो हो कि मुढो जस्तो हो कि, है ढुङ्गो भनेको जता फ्याँक्यो त्यतै फ्याँकिने, मुढो जता लडायो त्यतै लड्ने, त्यस्तै हाम्रो शरीर बन्दछ।
कपुर छ भने हालिदिनु न।
हेर्नु अन्तिम समयमा तपाईँ हामी सबैको त्यही अवस्था हुन्छ। त्यस भएको हुनाले त्यति बेला चाहिँ कसरी भगवानको स्मरण हुने त त्यति बेला, त्यही भएर म्रियमाणम तु काष्ठपाषाण सन्निभम, भगवान वराह भन्नुहुन्छ कि काष्ठ एउटा ढुङ्गो मुढो जस्तो भएको बेलामा चाहिँ हो त्यति बेला चाहिँ ऊ अचेत अवस्थामा हुन्छ। हो त्यो अचेत अवस्थामा भएको बेलामा मलाई उसले सम्झन सकेन, पहिले त शरणागति गर्यो, मेरो भक्ति गर्यो। धेरैको प्रश्न हुन्छ नि, शरणागति त गरे, भक्ति त गरे, अन्तिममा त खै अब कस्तो फलाना यसरी मऱ्यो, यस्तो भयो, होइन केमा लटपट्यो, यस्तो भयो उस्तो भयो भन्ने पनि गरिन्छ। तर त्यस्तो चिन्ता गर्नु पर्दैन रे। जुन जस्तो अवस्थामा भए पनि भगवान्ले भन्नुहुन्छ, यहाँ वराह भगवान्ले मैले स्मरण गर्छु, उसले स्मरण गर्नु पर्दैन अन्तिममा। अब यति फाइदा हो शरणागति गर्नु र नगर्नुमा। हेर्नु के रहेछ त फरक भन्दा, यदि भगवानको शरणागति हामीले अगाडि गरेका छौँ भने अन्तिममा भगवान वराहले भन्नुहुन्छ कि मैले स्मरण गर्छु, अहं स्मरामि, मैले स्मरण गर्छु, मदभक्तम नयामि परमां गतिम। अब त्यहाँ एउटा पोइन्ट छ के भन्दा मदभक्तम, मेरो भक्तलाई भन्नुहुन्छ भगवान्ले, होइन? मेरो भक्तलाई अन्तिम समयमा उसले स्मरण गर्न सकेन भने मैले स्मरण गर्छु र अन्तिममा के गर्छु भन्दा मैले परमागति भने मुक्ति, मोक्ष पद प्राप्त गराइदिन्छु। अहं स्मरामि मदभक्तम नयामि परमां गतिम, वराह भगवानको वचन। त्यस भएको हुनाले यो भगवत शरणागतिमा यो निष्ठा राखेर जसले भगवानको शरणागति हामीले गर्छौँ भने अवश्य पनि हामीले अन्तिममा सम्झन सकिएन भने पनि भगवानले सम्झिदिनुहुन्छ अरे र आफ्नो भक्तलाई सम्झेर उद्धार गर्नुहुन्छ भने भगवानकै वाणी छ। त्यसबाट यस्तो चिन्तन हामीले प्रत्येक दिन अनुभव गर्छौँ, होइन? ए वराह चरम श्लोक भन्छौँ अनि श्री रङ्गनाथ भगवानका चाहिँ विभिन्न अनुभवहरू गर्दै हामीले गरिन्छ।
र त्यस्तो वैकुण्ठमा कसरी जाने, विभिन्न आचार्यहरू हुन्छ, धेरै विद्वानहरू हुन्छ, थोरै थोरै अमृतहरू थोरै थोरै पिउनुपर्छ। त्यसमा थोरै मात्रै अनुभव गराउँछौँ। फेरि अब यही मौकामा हजुरहरूसित भेट हुने पनि अलिअलि नभन्दा पनि भएन होइन। श्री आनन्दकन्द भगवानको, श्री वैकुण्ठनाथ भगवानको, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण। शङ्खको जस्तो आवाज निस्केन है। श्रीमन्नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, मुक्ति नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, बदरी नारायण नारायण नारायण। श्री बद्री नारायण भगवानको, श्री मुक्ति नारायण भगवानको। त्यस भएर अन्तिममा भगवानले स्मरण गर्नुहुन्छ यो बताइयो। त्यस भएको हुनाले त अन्तिममा कस्तो हुन्छ त भन्दाखेरि यो भगवानका भक्तहरू जो शरणागत जीवात्माहरू हुनुहुन्छ उहाँहरूले कस्तो स्मरण गर्नुहुन्छ त अगाडि कहिले जाउँला त्यो भगवानको धाममा, अति सुन्दर छ। यस्तो वर्णन गर्नुहुन्छ आचार्यहरूले। अब संस्कृतमा त कति छन् कति होइन, सबैले सुनिरहेका छौँ, धेरै बुझिँदैन। नेपालीमा पनि कहिलेकाहीँ हामीले भनिन्छ कविताको रूपमा। यहाँ स्वामीजीहरूले सुनाइराख्नुहुन्छ, अझ जीयर स्वामीले कति नेपालीमा बनाउँदै होइन, धेरै सरल बनाउनु भएको छ। ल यो पढ त्यो पढ भनिराख्नुहुन्छ नि पारी जीयर स्वामीले। त्यसबाट यी सरल सरल आचार्यहरू कृपा गर्नुभएको छ। त त्यस्तै वैकुण्ठको बारेमा कदा माया पारे विशद विरजा पार सरसी। अब त्यसैको नेपालीमा मकैले बिरजा पार पुगिकन प्रभुका चरणमा, थपक्कै शिर राखी सुखसित बसौला शरणमा, भनौला मनका बात गदगद भई प्रेम रसले, गरौला कैङ्कर्य सकल विधिले दिव्यपुरीमा। दिव्यपुरीमा भगवानको धाममा गएर कहिले त्यो नित्य कैङ्कर्य गर्न पाउला, कहिले पुगौला, कहिले पुगौला, कहिले चाहिँ त्यो भगवानको धाममा पुगेला, त्यो बिरजा नदी तरेर भनौँ अमृतमय त्यो बिरजा नदीलाई पार गरेर दिव्य धाममा वैकुण्ठमा कहिले पुगेला, अमानव भगवानको करस्पर्शद्वारा दिव्य रूपलाई प्राप्त गरेर त्यहाँ पनि कस्तो भन्दाखेरि भगवानको दिव्य स्पर्श प्राप्त गरिसकेपछि चतुर्भुज रूप हुन्छ अरे, यो जीवात्माको दिव्य रूप प्राप्त हुन्छ मुक्तात्मालाई। त्यस पछाडि चाहिँ फेरि कति 500 अप्सराहरूले त अलङ्कार गर्नुहुन्छ अरे, दिव्य अप्सराहरू वैकुण्ठबाट आउनुभएका। उपनिषदहरूमा त्यो वचन छ, शतम तम पञ्चशतानि अप्सरसां प्रतिधावन्ति। एउटा मुक्त आत्मालाई अलङ्कार गर्नको लागि 500 अप्सराहरू भगवानले पठाइएका भनौँ न स्वागतका लागि आउनुहुन्छ। शतम माला हस्ता, शतम चूर्ण हस्ता, शतम बासु हस्ता, शतम चूर्ण हस्ता, शतम अञ्जना हस्ता। त्यसबाट यी विभिन्न प्रकारका 7 माला हातमा लिएका होइन यी अप्सराहरू, कोही कति भने 100 जना माला हातमा लिएका, 100 जना चाहिँ गरगहना लिएका, 100 जना वस्त्र आभूषणहरू 100 जनाले लिएका, यी सबै 100 जनाले त दिव्य गाजलहरू भगवानलाई पहिराइदिने दिव्य गाजल लिएर आउँछन्। र तम ब्रह्मालङ्कारेण ब्रह्मालङ्क्रिया, त्यो जीवात्मालाई मुक्त आत्मालाई चाहिँ ब्रह्म अलङ्कारद्वारा चाहिँ अलङ्कृत गरेर भने पूर्ण ब्रह्म परमात्मा वैकुण्ठनाथ भगवानलाई जुन प्रकारले सजाइन्छ त्यस्तै प्रकारले सजाएर अनि सर्व विमानमा राखेर गरुडजीले लिएर जानुहुन्छ अरे। सबै नगर परिक्रमा गराउँदै गराउँदै अहिले नगर परिक्रमा अगाडि पछाडि गरिन्छ, त्यसैको प्रतिकृति रूप पनि भन्नुहुन्छ आचार्यहरूले। त्यस भएर अहिले केही समय पछाडि हामी त्यो गर्दैछौँ। त त्यस भएर यस्तो प्रकारको हेर्नु कहिले पुगिएला कहिले पुगौँला भनिएको हुन्छ नि। अब यो पुगेपछि त यहाँबाट जब मुक्त भएर जानुहुन्छ, त्यो कर्मबन्धन संसारको बन्धनलाई छोडेर मुक्त भएर जब जानुहुन्छ तब सम्पूर्ण लोकहरूमा चाहिँ अगाडि अर्चिरादि मार्गहरूमा सबै सुनिसक्नुभयो यहाँहरूले।
सबै देवताहरूले विभिन्न 12 लोकमा चाहिँ सम्मान प्राप्त हुँदै सबै देवताहरूले चाहिँ यी विभिन्न लोकका देवताहरूले प्रार्थना गरेर सबैले चाहिँ स्तुति गर्दै अनि त्यस पछाडि चाहिँ सम्मानित भएर ब्रह्माजीद्वारा पनि पूजित बनेर अनि त्यस्तो प्रकारले अब वैकुण्ठ धाममा चाहिँ पुग्नुहुन्छ र भगवानको नित्य कैङ्कर्यमा आनन्दमय मण्डप भनिन्छ, त्यस्तो आनन्दमय मण्डपमा मुक्तात्मा पुग्नुहुन्छ र भगवानको दर्शन पाउनुहुन्छ र भगवानको नित्य अनुभव गरेर बस्नुहुन्छ सदा सर्वदाको लागि। तद विष्णु परमं पदं सदा पश्यन्ति सूरयः। यो भगवानको धाम कस्तो छ भन्दा सदा भगवानको दर्शन गरिरहनुहुन्छ अरे ज्ञानीहरूले, जति हेरे पनि जति गरे पनि उहाँहरू कहिले पनि थाक्नुहुन्न र भगवानकै दर्शन गरिरहनुहुन्छ। त्यसबाट सधैँ स्तुति गरिरहनुहुन्छ, प्रसन्न प्रसन्न भएर चाहिँ भगवानको गुणगान गर्नुहुन्छ, सामगान गर्नुहुन्छ भनेर आउँदछ। त्यसबाट कहिले गएर हामीले पनि त्यो भगवानको नित्य कैङ्कर्य पाइएला। कसरी भन्दाखेरि कदाहमैकान्तिक नित्य किङ्करः प्रहर्षयिष्यामि सनाथ जीवितम्। अब हामी यहाँ कहिले चाहिँ हजुरको नित्य किङ्कर बनेर, हे प्रभु हे नारायण हजुरको नित्य किङ्कर, हामी अहिले चाहिँ अनित्य किङ्कर छौँ भनौँ न। बेला बेलामा बेला बेलामा भगवानको कैङ्कर्य गर्न खोज्छौँ तर समय पुग्दैन, मिल्दैन। तर नित्य किङ्कर बनेर सदा सर्वदा चाहिँ हजुरको सेवक बनेर कहिले हजुरको सेवा गर्न पाउँला। श्री यामुनाचार्य स्वामीले प्रार्थना गर्नुहुन्छ। त्यो के भन्दा स्तोत्र रत्न भन्ने स्तोत्रमा हामी सबैले चाहिँ गुणगान गर्छौँ। ठुला ठुला ज्ञानीहरू भनौँ न, करपात्रीजी महाराज पनि उहाँले पनि प्रत्येक प्रवचनमा यो आलबन्दार स्तोत्र भनिन्छ नि, यो स्तोत्र रत्नलाई भक्तिको प्रसङ्ग यदि व्याख्या गर्नु पऱ्यो भने यो यदि अगाडि सारिँदैन पनि पूर्ण हुँदैन अरे। उहाँले प्रत्येक प्रवचनमा गर्ने गर्नुहुन्थ्यो अरे यो आलबन्दार स्तोत्र, जसलाई स्तोत्र रत्न भनिन्छ। रामानुजाचार्य स्वामीजीका जो आचार्य उहाँले चाहिँ रचना गर्नुभएको यसमा कदाहमैकान्तिक नित्य किङ्कर, भगवानको पनि ऐकान्तिक नित्य किङ्कर, एकान्तिक त्यस्तो चाहिँ भगवानको नित्य किङ्कर भनेर अब भगवानको चाहिँ कति बेला चाहिँ सर्वदेश सर्वकाल सर्वावस्थामा पछि पछि लागेर भगवानको सँगसँगै रहेर भगवानको कहिले सेवा गर्न पाउला, कहिले सेवा गर्न पाउला, त्यही सेवा चाहिँ वैकुण्ठमा गएर चाहिँ प्राप्त गर्नुहुन्छ मुक्त आत्माले। अब यो सेवा वास्तवमा वैकुण्ठोत्सवमा के हुन्छ त भन्दा भगवत सेवा, भगवत समाराधनको साथमा अब आचार्यले भन्नुहुनेछ, खास गरी भागवत आराधनाको विशेषता हो। भगवानको आराधनाको साथमा यो तदीय आराधन प्रधान नै हो हुन्छ, किनभने धेरै धेरै महिमाहरू वर्णन गरिएको छ र सबैभन्दा भागवत सेवा नै सबभन्दा उत्तम हो, यही भन्नुभएको छ नि। रामानुज स्वामीजीको पनि अन्तिम वाणी यही छ। त भगवानको सेवाभन्दा पनि भागवतको सेवा, वैष्णवको सेवा ठुलो अर्थात् उत्तम हो भनेर त्यसमा भगवान पनि प्रसन्न, आचार्य पनि प्रसन्न। सबै आराधनाहरू मध्येमा भगवानको आराधना उत्तम छ अरे। सर्वोत्तम आराधना कसको त भन्दा भगवानको। आराधनानां सर्वेषां विष्णु आराधनं परं तस्मात् परतरं देवी तदीयाराधनं परम। त्यसबाट पार्वतीजीले सोध्नुभयो शिवजीसँग, शिव आराधनामध्ये उत्तम आराधना कसको? शिवजीले भन्नुहुन्छ सर्वोत्तम आराधना भनेको भगवानकै आराधना हो। त्यसबाट विष्णु भगवानको आराधना उत्तम छ भनेर बताउनु भयो। त्यसभन्दा पनि उत्तम सोध्छौ भने पार्वती कसको त भन्दा तदीय आराधनम, भगवानका तदीय भनेको तस्याइमै तदीय भनेको भगवानका जो सम्बन्धी छन् ती भगवानका सम्बन्धीको आराधना गर्नु अझै श्रेष्ठ छ। त्यस भएर हाम्रो आचार्यले भन्नुहुन्छ षष्ठी वर्ष सहस्राणी, विभिन्न ग्रन्थहरूमा चाहिँ 60,000 वर्षसम्म त्यस्तो नारायण भगवानको आराधना सर्वोत्तम आराधन एक दिन दुई दिन पनि होइन, 60,000 वर्षसम्म गर्दा कति पुण्य होला। त्यति पुण्य त सकृत वैष्णव पूजायाम कलाम नार्हन्ति षोडशीम, एकैपटक वैष्णवको भगवानका परम भक्तको चाहिँ आराधना गरे पनि भगवान कति प्रसन्न त भन्दा त्यो 60,000 वर्ष भगवानको आराधना गरे भन्दा पनि अझै प्रसन्न। त्यसबाट यो तदीय आराधन, भागवतहरूको सेवा, सबैको चाहिँ आचार्यहरूको सेवा, यसरी सबैको, किन भन्दा यहाँ सबैलाई बोलाइन्छ, सबैलाई तदीय आराधनद्वारा पूर्ण गर्न सकिन्छ। त्यसरी नै यो तदीय आराधन विशेष रूपमा यो बृहत रूपमा चाहिँ आयोजन गरेर अगाडि बढाउनु भएको छ। यही नै वास्तवमा वैकुण्ठोत्सवको विशेषता। अन्य अन्य अगाडि धेरै वक्ता हुनुहुन्छ, सबै स्वामीजीहरूले फेरि बताउनुहुनेछ। दास यतिमै विश्राम गरेँ र माताजीको जो श्री लक्ष्मी श्रीनिवास रामानुदासीजीको वैकुण्ठवास माने भगवत कैङ्कर्य, भगवानको नित्य कैङ्कर्य प्राप्ति होस् भनेर हामी सबै प्रार्थना गर्नको लागि हामी उपस्थित छौँ।
भगवत सम्बन्ध आचार्य सम्बन्धद्वारा उहाँको मुक्ति अवश्य छ, त्यसमा पनि हामी त्यसमा सहभागी बन्न आएका छौँ र प्रार्थना सबैले गर्छौँ। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण। श्री लक्ष्मी वेङ्कटेश्वर भगवानको।
तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत्। गुरुभ्यस्तद्गुरुभ्यश्च नमो वाकमधीमहे वृणीमहे च तत्राद्यौ दम्पती जगतां पति। श्रीलक्ष्मी वैकुण्ठनाथ भगवानको।
श्री लक्ष्मी श्रीनिवास रामानुदासीजीको वैकुण्ठवास माने भगवत कैङ्कर्य, भगवानको नित्य कैङ्कर्य प्राप्ति होस् भनेर हामी सबै प्रार्थना गर्नको लागि हामी उपस्थित छौँ। भगवत सम्बन्ध आचार्य सम्बन्धद्वारा उहाँको मुक्ति अवश्य छ, त्यसमा पनि हामी त्यसमा सहभागी बन्न आएका छौँ र प्रार्थना सबैले गर्छौँ। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण। श्री लक्ष्मी वेङ्कटेश्वर भगवानको।
तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत्। गुरुभ्यस्तद्गुरुभ्यश्च नमो वाकमधीमहे वृणीमहे च तत्राद्यौ दम्पती जगतां पति। श्रीलक्ष्मी वैकुण्ठनाथ भगवानको।